सोमातोमै हेर्ने क्रममा छौँ हामी हैन। आज 107, 108, 109 र 110 हेर्छौँ। यो N3 अन्तर्गतको हो। र आज हामी पढ्छौँ एउटा कुनै सेन्टेन्स टुङ्ग्याइसके पछाडि दाकेदो भनेर जोडिन्छ, त्यसलाई पढ्छौँ। त्यस्तै गरी देशकारा भनेर पढ्छौँ, अनि तोकोरोगा पढ्छौँ, अनि तोकोरोदे पढ्छौँ। यी सबै आज पढ्ने चारवटाहरू चाहिँ एउटा सेन्टेन्स कम्प्लिट भइसके पछाडि फुल स्टप पछाडि चाहिँ प्रयोग हुने कुराहरू हुन् है। यो एकदमै महत्त्वपूर्ण छ यो चारवटा कुराहरू, किनभने मैले एकदमै धेरै नेपालीहरूले बोल्दाखेरि मिस्टेक गरेको पाइरहेको हुन्छु योसँग सम्बन्धित चाहिँ अहिले मलाई झट्टै याद आयो। 107 नम्बरको दाकेदो भन्नेलाई हेरौँ ल। यो दाकेदो भनेको सामान्यतया केदो, केरेदोमो, सिकासी भन्ने अर्थ नै हो हैन। तर यसलाई मैले सामान्य रूपमा सुन्दै गर्दाखेरि के अलिक कता कता नमिलेको हो कि जस्तो लाग्छ हैन। एउटा के कुरा बुझ्नु पर्यो भने नि, हामीले बोल्दै गर्दाखेरि पनि फुल स्टप कहाँनिर लगाउने भन्ने कुराहरू चाहिँ ध्यान दिनुपर्छ क्या। फुल स्टप नलगाइकन सर्र बोल्ने हो भने त्यहाँ अन्य केही कुराहरू पनि हुन सक्छन् भन्ने कुराहरू बुझ्नुपर्छ। जस्तै यो दाकेदो भन्ने छ हैन, यहाँनिर हेर्नुहोस् ल, र्योको नि इकिताई दाकेदो हिमागा नाई भनेर भनेको छ हैन। अब यो फुल स्टप छ, फुल स्टप नलगाइकन पढ्यो भने के हुन्छ, र्योको नि इकिताई दाकेदो हिमागा नाई सुनिन्छ। इकिताई दाकेदो हुँदैन क्या। यदि तपाईँलाई भन्नै मन लाग्यो त्यसरी सर भने इकिताईको पछाडि उन जोडिदिनुहोस्, इकिताइन दाकेदो भनेर भनिदिनुहोस्। त्यति गर्दा चाहिँ बोलीचालीको भाषामा मजाले प्रयोग गर्न सकिन्छ है। मैले धेरै यो सुनेको छु। ए फुल स्टप दाकेदो बी फुल स्टप, यो प्याटर्नमा प्रयोग हुन्छ है। यो ए दाकेदो बी होइन कि ए फुल स्टप दाकेदो बी फुल स्टप, ध्यान दिनु होला। योकु खाराओके नि इकु दाकेदो उतावा हेतादा, योकु खाराओके नि इकु फुल स्टप दाकेदो उतावा हेतादा। के बुझ्नुहोस् भने नि, अगाडिको फुल स्टप भन्दा अगाडि जे आएको हुन्छ नि त्योसँग चाहिँ के भन्ने, विरोधाभास टाइपको भन्ने कि त्यसलाई सपोर्ट नगर्ने भन्न पनि मिल्दैन। यसलाई कसरी भन्ने भन्दाखेरि नि त्यसको थोरै नकारात्मक नकारात्मक हो कि जस्तो टाइपको क्या, भनेको त्यो जुन क्रिया छ नि अगाडि भनेको त्यसलाई चाहिँ त्यति धेरै सपोर्ट नगर्ने जस्तो खालको। जस्तो अघि अहिले आयो खराउके नि इकिताई दाकेदो उतावा हेता भन्यो, अब गीत गाउन जाने ठाउँमा जाने हो तर पनि हेता छ भनेर भन्यो। अघि माथिल्लोमा के भनेको थियो, र्योको नि इकिताई दाकेदो हिमागानाई होइन, इकिताई चाहिँ हो, दाकेदो हिमागानाई, टाइम छैन नि त र्योको जानको लागि त हिमा जिखान त चाहियो भन्ने अर्थमा प्रयोग हुन्छ है। दाकेदो सर नभन्नु होला है। अघि नै भने मैले इकिताई दाकेदो इकेनाई भनेर नभन्ने, इकिताई दाकेदो इकेनाई। मसी त्यहाँ सर जोडेर भन्नु छ भने इकिताइन दाकेदो भनेर उन जोडिदिनुहोस्, बोलीचालीमा त्यसरी चलाउन सकिन्छ है त। अब हेर्नुहोस् 108 हेरौँ ल। देशकारा सामान्य रूपमा बोलीचालीको भाषामा दाकारा भनेर प्रयोग गरिन्छ होइन। तर अब यसको इमी नै चाहिँ कस्तो हो त भन्ने कुरामा चाहिँ यसरी बुझ्न सकियो क्या। अब यो देशकारा भन्ने बित्तिकै अब छोटकरीमा दाकारा भनेर अघि भनिहालेँ, अगाडिपट्टि चाहिँ के हुन्छ भन्दाखेरि त्यसको गेन अथवा रियु भनिएको हुन्छ क्या कुनै पनि कुराको। अनि त्यो देशकारा अनि त्यस पछाडि त्यसको खेक्का, त्यो अगाडि भएको कारणले गर्दाखेरि चाहिँ रिजल्ट चाहिँ के त भन्ने कुरा चाहिँ पछाडि बढिन्छ। अघि नै मैले के भनेको छु भने यी सबैहरू के हुन् भन्दा फुल स्टपको पछाडिपट्टि आउने कुरा हो है। यहाँ हेर्नुहोस् ल रेबनमा, तेङ्की यो हो देवा गोगो कारा आमे दासो देश देशकारा खासा ओ मोत्ते इत्ता होगा यी देश यो भनेर भनेर।
फुल स्टप कहाँ आयो? आमे दा सो देशमा फुल स्टपले बन्द गर्यो अनि त्यस पछाडि देशकारा खासा हो मोत्तै हो गाइदिएछ। यदि फुल स्टप थिएन भने के हुन्थ्यो? आमे दा सो दाकारा भनेर सिधै जोड्न सकिन्थ्यो नि फुल स्टप नहालिकन, होइन? देश अनि देशकारा खासा हो मोत्तै हो गा यी देश हो। के भन्यो? अगाडिपट्टि गेन रियु आउँछ, पछाडिपट्टि खेक्का आउँछ। अगाडिपट्टिको रियु के आयो? मौसम पूर्वानुमान विभाग अनुसार चाहिँ पानी पर्छ जस्तो छ भन्ने उसले थाहा पायो, त्यो चाहिँ कारण भयो। देशकाराको पछाडि त्यसको खेक्का के त खासा चाहिँ बोकेर जाने है। अर्को हेरौँ, आस्ताकारा र्योकोनी इकिमस फुल स्टप देशकारा मोसिवाके आरिमासेङ्गा राइसुनो पातिनिवा सुसेकी देखिमासेम भनेर भन्यो। अगाडिपट्टि कारण छ राइसुकारा चाहिँ र्योकोनी इकिमस, त्यो कारणले गर्दाखेरि केमा पार्टीमा चाहिँ सुसेकी गर्न सक्दैन भन्ने कुरा हो। त्यसैलाई भन्नको लागि राइसुकारा र्योकोनी इकिमस भनेर फुल स्टप गरिदियो अनि देशकारा भनेर जोड्यो। त्यसो भएकोले पार्टीमा चाहिँ शङ्का गर्न सक्दिनँ, सुसेकी गर्न सक्दिनँ भनेर भन्यो। यहाँ लेखिदिएको रहेछ मास्टरपट्टि दाकारा ओ तेने नि यु भनेर भन्दो रहेछ, दाकाराको तेने फर्म होइन। फेरि एकचोटि भन्छु ल, अगाडिपट्टि फुल स्टपभन्दा अगाडिपट्टि के आएको हुन्छ? कारण आएको हुन्छ होइन। र त्यसको पछाडिको चाहिँ के आउँछ? खेक्का अथवा तोजेन भन्ने कुरो गरेर रहेछ क्या यहाँ। तोजेन खेक्का अथवा हान्दान भनेर लेखिदिएको रहेछ क्या। अगाडिपट्टिको कुरा आउने बित्तिकै त्यसबाट चाहिँ तोजेन त्यो हुन्छ भन्ने कुरा बुझ्नु पऱ्यो क्या। त्यहाँ हामीले त्यसैले भनेर भन्यौँ नि, त्यसैले हुनको लागि त अगाडिको कारण त्यसैले यसो भनेर प्रयोग गरियो नि त होइन। यो भयो देशकारा। अर्को हेरौँ, तोकोरोगा भन्ने छ। तोकोरोगा, अब यो तोकोरोगा भनेको चाहिँ के छ त भन्दाखेरि नि, एउटा केही कुरा भनिरहेको छ है, अब त्यसको चाहिँ सरी फेसबुकमा मेसेज आयो, मेरो दिमागै कन्फ्युज भयो यार। तोकोरोगा भनेको चाहिँ नि एउटा केही कुरा आफूले भनिँदैछ अगाडिपट्टि होइन, अब त्यसलाई परिवर्तन गर्नुपर्ने खालको एउटा अवस्थामा तोकोरोगा भनेर प्रयोग गर्न सकियो। यहाँ सुरुको रेबुनमा हेरिदिइहाल्नुहोस्। साकुयावा कन्सातोनी इकुचुमरी दात्ता तोकोरोगा बेउकिदे इकेनाकुनात्ता भन्यो। हिजो बेलुका कन्सर्टमा जाने प्लान थियो, तर अथवा के भन्ने क्या, तर चाहिँ तर नै भन्ने जस्तो हो होइन। के भन्ने त यसलाई भन्दाखेरि नि तर नै भनेर छोडिदिनुहोस् अहिले। के भन्यो? बेउकिदे इकेनाकुनात्ता भन्यो। प्लान थियो तर बिरामी भएको कारणले गर्दा जान नसक्ने भएँ भनेर भनेको छ। यहाँ पछाडिपट्टि हेर्नुहोस् ल, ए भनेको ए योसो योतै अनि फुल स्टप छ, तोकोरोगा भइहाल्यो। अनि बीमा चाहिँ योसो गाइनो खेक्का जिजिचु भनेर भनेको छ के। अगाडिपट्टि चाहिँ एउटा आफ्नो प्लानिङ अथवा आफ्नो सोचाइ अनुमान आउने भयो होइन। अनि त्यस पछाडि चाहिँ योसो गाई भनेर भनेको छ क्या, आफूले सोचे भन्दा बाहिरको एउटा केही घटना घट्नु अथवा त्यसको चाहिँ त्यो खेक्का आउनु क्या, योसो गाइनो खेक्का भनेर लेखेको छ यहाँनिर। अथवा जिजिचु एउटा रियलिस्टिक कुरा केही होइन। अहिलेको माथिल्लो पनि हेर्दाखेरि हिजो बेलुका कन्सर्टमा जाने प्लान थियो, बेउकी इकेनाको नात्ता कन्सर्टमा जाने प्लान थियो, तर बेउकी भइदिएको चाहिँ के हो त भन्दा योसो गाइनको त हो नि त, नसोचेको कुरा अकल्पनीय कुरा भइदियो र जान सकेन भन्ने अर्थमा। अर्को रेबन हेरौँ ल। तानाका सामा वतासी योरी वखाई तो ओमोत्तेइता तोकोरोगा वतासी योरी गोसाइमो तोसे उयो दात्ता। त्यस्तो हुन्छ नि कहिलेकाहीँ होइन। कोही मान्छे यसो हेर्दाखेरि आफूभन्दा सानो जस्तो लाग्छ, हेर्दाखेरि कलिलो कलिलो जस्तो लाग्छ। जापानीहरू चाहिँ त्यस्तो भइरहन्छ, मेरोमा पनि भएको छ धेरैचोटि। हेर्दाखेरि कलिलो जस्तो लाग्छ अनुहार हेर्दाखेरि र भाइ टाइपको होला भनेर त्यो अनुसारको व्यवहार गर्यो, भरे त आफूभन्दा कति जेठो भइदिरहेको हुन्छ। के भन्यो? तानाका सामा वतासी योरी वाखाई त ओमोत्तेइता, ओमोत्तेइता अनुमान गरेको थियो, उसलाई लागेको थियो तानाका सान चाहिँ मभन्दा सानो उमेरको होला भन्ने लागिरहेको थियो। तोकोरोगा वातासी योरी गोसाईमा तोसिवे दत्ता, मभन्दा 5-5 वर्ष चाहिँ जेठो रहेछ। योसो गाइन कोतो नसोचेको कुरा अथवा जिजिचु भनेर भन्यौँ नि, तर खासमा चाहिँ ऊ यस्तो रहेछ भन्ने कुरा। तोकोरोगाले के गर्यो भन्दाखेरि सोचे अनुसारको प्लानहरू अगाडिपट्टि आउने भयो, त्यस पछाडि चाहिँ नसोचेको कुरा अथवा वास्तविक कुरा आउने भयो, तर भने जस्तो टाइपको रूपमा प्रयोग गर्न सकियो है त। 110 नम्बर हेरौँ ल। तोकोरोदे भन्ने छ है। तोकोरोदे भनेको चाहिँ नि एकदमै धेरै प्रयोग हुन्छ। अब यो मात्रै होइन, N3 को बुम्पोहरू सबै सामान्य दैनिक जीवनमा प्रयोग हुने नै मात्रै छन् सबै। यो तोकोरोदे अलिक धेरै नै प्रयोग हुन्छ। तोकोरोदे भन्ने बित्तिकै तपाईँ कुनै पनि एउटा विषयमा कुराकानी गर्दै हुनुहुन्छ, त्यो कुरालाई चाहिँ चेन्ज गरेर अर्को विषय छिराउनु पर्यो भने तोकोरोदे छिराइदिने सिद्धि बस। यहाँ हेर्नुहोस् ल, आस्ता सिकेन देशो गाम्बात्तेने तोकोरोदे राइसुनेको चियोबिवा आइतेरु। अगाडिपट्टि उसले आस्ता सिकेन देशो गाम्बात्तेने भनेर भन्दैछ। भोलि इक्जाम होइन, राम्रोसँग दे है। तोकोरोदे अर्को हप्ताको सोमबारको खाली छस्, सोमबार खाली छस्। इक्जामको कुरा गरिरहेको थियो, इक्जामको बारेमा उसलाई राम्रोसँग दे पनि भन्यो। त्यस पछाडि सर्लक्कै अर्को टपिकमा जानु पऱ्यो, अर्को हप्ताको प्लान सोध्न पऱ्यो, टक्क बिचमा तोकोरोदे हालिदियो है। अर्को हेर्नुहोस्, मौसुको कोतोसीमा वारी देशने तोकोरोदे ओसोगाचुवा दो नसाइमासका हुँदैछ। अब यसपालिको यो वर्ष पनि अब बिस्तारै बिस्तारै सकिने लाग्यो है भन्ने कुरा भयो। त्यस पछाडि उसले के सोध्न खोज्यो त भन्दा नयाँ वर्षमा के गर्दै हुनुहुन्छ, प्लान के छ भन्ने टाइपको त दो नासाइमासका भनेर आफूभन्दा ठुलो मान्छेलाई चाहिँ अलिकति त्यही नैमा उसले भनिरहेको छ। अगाडिपट्टि बिस्तारै अब यो वर्ष पनि सकिँदैछ है, ए साँच्ची नयाँ वर्षमा के गर्नुहुन्छ भने जस्तो क्या, ए साँच्ची भने जस्तो तरिकाले अहिले ठ्याक्कै आयो नेपालीमा, ए साँच्ची त्यो चाहिँ भन्ने तरिकाले कुरा अर्को चेन्ज गरिन्छ नि। त्यसरी चाहिँ अगाडि बोल्दै गरेको विषयवस्तुलाई चेन्ज गरेर अर्को कुरो छिराउनु पर्यो भने तोकोरोदे भनेर छिराउने। ए फुल स्टप तोकोरोदे बी फुल स्टप है। वादाई हो खाएर तोकिनी चुकाउ भनेर यहीँ लेखिदिएको रहेछ। वादाई भनेको त्यो विषयवस्तु त्यतिखेर कुराकानी गर्दै गरेको। चारवटा हेऱ्यौँ, दाकेदो, देशकारा, तोकोरोगा र तोकोरोदे, यी सबै फुल स्टपको पछाडि आउने कुराहरू हुन्। जोडेर सर्रभन्दा होस पुर्याउनु होला, अप्ठ्यारो हुन्छ है, नमिल्न सक्छ कतिपय अवस्थामा। धन्यवाद।